कति बेरसम्म बस्ने यो गेट कुरेर, कति बेर बस्ने यार?
के गर्ने यार, सबै भोकै भोका आउँछ, तैपनि कुरेर बस्नै पर्यो नि। अहिले कोही मान्छे आइदियो भने लगिहाल्छ, कुर्नु पर्यो नि त। के गर्ने, कमाइ नभए पनि धेरै भइसक्यो, घरमा गयो तनाव छ, कसरी हुन्छ कमाइ गर्न पर्यो यार।
मेरो नि त्यस्तै छ यार, घरमा गएर बुढी कच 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 गरे गरे यार, पैसा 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 भन्छ, अफिसमा केही छैन।
त्यस्तै छ जिन्दगी यार, कसरी हुन्छ कमाइ गर्नु पर्यो यार, कुर्नै पर्यो यार।
ए भाइ कहाँ जान लागेको? ए कहाँ जान लागेको? भित्र हाकिम साहबलाई भेट्नु छ।
के काम छ?
ए यार एउटा सिफारिस बनाउनु छ हाम्रो यार।
पहिला घुस दिने गरे गरेन,
बुढ कुरा गरेछ यार। ए म नेपाली नागरिक छु यार, घुस उस खुवाउँछु म, दिँदैन म घुस उस कसैलाई।
तिम्रो काम बन्दैन।
ए यार, हाम्रो हाकिम साहबले त घुस नलिकन त तपाईँको काम गर्दैन, घुस दिनुपर्छ।
कसरी गर्दैन, कसरी गर्दैन? देख ए समाजको सेवा गर्न बसेछ कि या के घुस उस खान बसेछ? ए हटे, म जसरी पनि आफ्नो काम गराउँछु। भेट।
ओ हेर न कसरी बन्द रहेछ काम, हेर्नु न नि।
हाकिम साहब नमस्कार।
नमस्ते।
अरे विनोद के छ यार? अरे बाप रे बाप, बहुत दिन के बाद भेटेछ। अरे म सोचेको पनि थिएन कि यो हाकिम भइसकेछ। ए यार मलाई अहिलेसम्म पनि याद आउँछ कि त्यो एक्जाममा अब पृथ्वीको आकार कस्तो छ भनेको थियो, त्यो क्वेसन आएको थियो त 3 कोने छ भनेर लेखेको थियो, ए गोलो हुनुपर्ने थियो। तर यार त्यस्तो एक्जाम दिए पनि यार हाकिम भएछ यार।
छोडिदे रामलाल त्यो कुरा, मलाई लाज लाग्छ। अनि भन्, तँलाई यत्रो वर्ष कहाँ हराइस्?
ए यार छोड यार विनोद, बडा दुख भरी कहानी छ। हाम्रो जिन्दगी नु सब डामाडोल भइसकेको छ।
रामलाल के भयो भन्न?
अब कुरा के छ कि म विदेश गएको थियो। अब विदेशमा कमाउँदै कमाउँदै घरमा पठाएछु, कमाएछु, पठाएछु। यता श्रीमती के गरेछ कि म मरिसक्यो भनेर त्यो कुशके लास बनाएर मेरो सतीगति गरेछ सब परिवार मिलेर। अब म विदेशबाट घर आउँछु त के छ त, मेरो न पहिचान छ, न नाम छ, न इज्जत छ, न श्रीमती छ, न परिवार छ, घरबार केही पनि छैन। अब जहाँ जान्छु भन्छ कि त रामलाल होइन, त मरिसक्यो। अरे म रामलाल होइन भने को हो त? बडा ज्यान गराएछ कि मेरो श्रीमती धोकेबाज निस्किएछ।
रामलाल, यो त सरासर गलत भएछ नि। विदेश जानेहरूको एउटा न एउटा घटना घटेकै हुन्छ, के गर्ने? सोसिया
त्यही त यार विनोद, अब तँलाई त थाहै छ कि म जिउँदो छु, तेरो सामने छु होइन, जिउँदो त छु नि। त एउटा अब ओडाको हाकिम भएछ त न, तब एउटा सिफारिस बनाइदिनु पर्यो कि ढोडिनी निवासी, ढोडिनी 3 निवासी, घनचक्कर पढेको, घनचक्कर कलेज पढेको रामलाल यादव जिउँदो छ भनेर एउटा त प्रमाण बनाइदिनु पर्यो कि म गएर त्यो प्रमाण देखाएपछि त जिउँदो प्रमाणित हुन्छ। ल यति काम गरिदिनु पर्यो यार।
ए मेरो साथी, मेरो दोस्ती, म भर्खरै गरिदिन्छु नि, म वडा कार्यालयमा भएको के काम त?
बाहिर मान्छेहरू भनिरहेको थियो कि तेरो स्टाफहरू भनेर त्यो त घुसखोरी छ, एउटा साइन पनि पैसा नलिकन गर्दैन, तर त इमान्दार रहेछस् यार।
कसले भन्यो? रामलाल, तैँले मलाई घुसखोरी भनेको? भलाइको त जमानै छैन।
ए विनोद यार, ए रुँदै काम नगर त यार, हाम्रो चित्त दुख्छ त। म भनेछु त छोडेको तिमी घुसखोरी छ भनेर, ए तिम्रो स्टाफहरू भनेछ यार घुसखोरी छोरी, के कस्तो कस्तो स्टाफ राख। नरो यार नरो।
तर तैँले तिनीहरूको कुरा विश्वास गरे होला नि, भलाइको त जमानै छैन, जति राम्रो गरे पनि नराम्रो सोच्छन्।
ए यार म कहाँ राम्रो नराम्रो सोचेको छु यार, यस्तो राम्रो मान्छे यार नरो। ए त मलाई हतार छ कि मलाई साइन गरिदेऊ न यार।
अब यस्तो हालो कसरी साइन गर्ने? यता सुन त, त्यहाँ उतापट्टि कोठामा सुरेश जी छ होइन, ऊ कहाँ गएर यो बनाएर लिएर आउनु, अनि म साइन गरिदिन्छु। ल है, हेर त मेरो आमामा आएको
तेरी यार बनाएको काम त्यो सुरेश सरले लेखिदिन्छ नि,
लेखिदिन्छु, लेखिदिन्छु, जा जा, त्यो लिएर आएको म साइन गरिदिन्छु। ल जा जा।
हुनै थालेको थियो यार।
टेन्सनै टेन्सन।
सुरेश सर तपाईँ छ? तपाईँ हो सुरेश सर?
हजुर।
त्यो यो हाम्रो विनोद छैन, विनोद हाकिम, उसले भनेछ कि एउटा पेपर बनाइदिनु पर्यो अरे।
होइन, उहाँले बनाइदिनु भएन पेपर?
ए त उहाँ बिजी हुनुहुन्छ कि? अब बिजी नभएपछि त बनाइदिइहाल्थ्यो।
ए के को बिजी हुनु नि, उसले त घुस खान खोजेको घुस।
घुस खान खोजेको रे, कस्तो कस्तो मान्छे छ रे, बेकुफ बेकुफ कुरा गरेछ, हाकिम जस्तो मान्छेलाई घुस खान खोजेछ भन्छ। या कस्तो इमान्दारी मान्छे छ, हाम्रो बचपनका यार छ, बचपना हामी सँगै पढेछ, लङ्गोटिया यार छ हाम्रो। तपाईँलाई लाज लाग्दैन त्यस्तो आरोप लगाउनु?
लाज त उसलाई पो लाग्नु पर्ने, एक्लै एक्लै घुस खान्छ, कमसेकम सबै स्टाफलाई बाँडीचुँडी त खान दिनुपर्छ नि।
बुढबक मान्छे छ या, अलिकति तरिका हुन्छ नि। त्यो विनोद छ नि, पुरा इमान्दार र इज्जतदार व्यक्ति छ, त आरोप लगाउने काम छैन के छैन। काम गर्नुहोस् त, मेरो काम गर्नुहोस्।
भन्नुहोस् तपाईँको कहानी के हो?
अब फेरि कहानी सुनाउनु परेछ। अब के छु कि म मान्छे छु नि, जिउँदो छ नि, त्यो छोडेर हेर्नुहोस् त, जिउँदो छ नि, म मान्छे हो नि, त म मरिसकेछ।
छ।
कसरी थाहा छ कि मेरो श्रीमती, म विदेश गएको थियो नि, विदेश गएको थियो, यता श्रीमतीले के गरेछ कि म मरिसक्यो भनेर मेरो लास वास जलाइसकेछ, पुरा रिपोर्ट सिपोर्ट बनाइसकेछ। अब के भन्यो कि फर्केर आउँदा त भन्छ कि सबैजना रामलाल मरिसक्यो। अब घर आउँछु घर छैन, द्वार खोज्छु द्वार छैन, श्रीमती खोज्छु श्रीमती छैन। त विदेशमा कमाएको पैसा सब म पठाएको थिएँ श्रीमतीलाई, त ऊ पनि पैसा लिएर रफू चक्कर भएछ, कोइला गएछ कि के गएछ अहिलेसम्म थाहा छैन मलाई। त मलाई के चाहियो कि सिफारिस बनाइदिन पर्यो कि रामलाल यादव जिउँदो छ, जिउँदो छ नि, त जिउँदो छ को एउटा प्रमाण बनाइदिएपछि म चौकीमा लिएर जान्छ कि म जिउँदो प्रमाणित भइसकेपछि त म आफ्नो घरबार खोजेर फेरि दुःख सुख गरेर आफ्नो जीविका चलाउन सक्छ। त त्यो काम गरिदिनुहोस् ल।
ओहो, तपाईँको समस्या त एकदम गम्भीर छ।
त गम्भीर छ यार।
ठिक छ, एकचोटि हेर्नुपर्छ है।
ए यार पुरानो उडानो फाइल निकालेछ, के गर्न खोजेछ यार?
होइन, तपाईँको यो गम्भीर समस्याको चाहिँ रेकर्ड हेर्नुपर्छ नि त। बरु गाह्रो छ। हेर्नुहोस् त, अहिले मैले सिफारिस बनाइदिएको भएदेखि बर्बाद हुन्थ्यो नि। हेर्नुहोस् तपाईँको मृत्यु दर्ताको प्रमाणपत्र।
के भन्छ यार? ए म मरिसकेको कागज पनि लेखिसकेछ।
हेर्नुहोस् त, तपाईँ मरिसक्नु भएको छ, मरिसकेको मान्छेलाई के गर्नु मिल्दैन।
ए भगवान यार, जिउँदो मान्छेले मरिसकेको घोषणा गरिदिएछ यार, कस्तो कर्मचारी छ यहाँकै यार। ए विनोद भैया, ए यार विनोद यार, टेन्सन भयो यार, तेरो अफिसले पनि मेरो पुरा क्रियाकरण गरिसकेछ यार, प्रमाणपत्र पत्र बनाइसकेछ यार। त यो पोस्टमा भएको बेला मलाई बचाइहाल्नु, त म मरिसकेको छ, फेरि मर्छ यार। के आइरहेको।
ए सन्तोषजी यहाँ आउनु त, के झन्झटमा फस्यो।
हजुर हाकिम साहब,
ल उहाँको फाइल लिएर आउनु त।
छिटो लिएर आऊ यार।
साइन लिएर
यार विनोदजी यार, यो विदेश उदेश जाने काम छ नि, गतिलो काम छैन के यार। घरमा आउँदा के हुन्छ थाहै हुँदैन। ए ल ल ल, ए देखाइदियो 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 देखाइदियो।
ल हाकिम साहब।
ए यार हेर्नुहोस् यो प्रमाणपत्र बनाएछ।
ओ रामलाल, तँ त मरिसकेको त यार।
अरे हाकिम साहब यार, यो सही गरिदिनु हजुर नै होइन, एउटा राम्रो गोरी आइमे रुँदै रुँदै मेरो श्रीमान विदेशमा बित्यो भनेर आउँदाखेरि तपाईँले यस्तो आँसु पुछेर सान्त्वना दिएर एकछिन उहाँलाई चाहिँ खुसी बनाएर अनि यस्तो गरेर श्रीमान गर्नुभएको होइन, बिर्सिनु भयो?
ए यार मेरो श्रीमती आएको थियो यार, यार तेरि तपाईँ के कस्तो कस्तो काम गरेछ यार।
ए त्यो राम्रो श्रीमती हो यहाँको। हाकिम साहब राम्रो, बहुत राम्रो थियो, तर कस्तो फगाउनु जाने क्या तपाईँले, बाफ्रे।
ए यार यस्तो कुरा नगर यार, चाहिँदैन नचाहिँदो कुरा गर्छ। उपाय लगाऊ कि म कसरी जिउँदो हुन्छ यार।
मैले के गर्नु हिँड्छ, जे बोल्छ कागजले बोल्छ।
ए यार यो कागज वागजकै कुरा छोड्दै यार, तेरो हातमा छ मेरो दोस्ती मेरो यार, मलाई जिउँदो बना यार, तेरो हातमा त हात जोड्छु यार।
के गर्नु त टेन्सनमा मलाई। ए सन्तोषजी जानु त, पुलिसले बोलाएर आउनु, पुलिसलाई गइहाल्नुहोस्।
हजुर
ए यार पुलिस बोलाएर फेरि मलाई थुडाउने विचार छ कि के हो तेरो यार?
कहाँ त्यस्तो गर्छ आफ्नो साथीलाई म छुटाउँछु।
पुलिस बोलाऊ, जे गर जसो गर, तर बाँच्नु परेको छ यार। कस्तो मुसिबत आइलाग्यो मलाई। ए यार, ए विनोद यार, अघि यही बसेको मान्छे छ यार, यो त भर्खर फेरि पुलिस भएर आएछ कि म असली छ कि नक्कली छ?
असली पुलिस हो रामलाल, अहिले यहाँ काम परेको बेलामा ओभर टाइम काम गर्छ होइन, अहिले उसको काम आयो ट्याक्कै बोलाएर आयो होला।
ए दुईटा ड्युटी गर्छ, चौकीमा पनि यहाँ पनि।
अनि त गर्नु पऱ्यो नि त, अब के गर्ने।
ए यार बडा अजिब अजिब मान्छे छ यार।
ल यता सुन त सन्तोष सर, अब उहाँको छरछिमेकीमा गएर उहाँ मरे हो कि जिउँदो हो कि के कसो सबै बुझेर रेकर्ड लिएर आऊ है।
ल भन्नु। हुन्छ हुन्छ, राम्रो त।
ल जाऊ रामलाल, ल जाऊ है।
ल ल
त्यो त मेरो काम हुन्छ नि।
हुन्छ, यति गर तिम्रो काम पक्का हुन्छ। ल ल ल ल, के गर्ने, साथीभाइ हो, गरिदिनु पऱ्यो।
ठिक छ यार।
दुनियाँ उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी। जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो
ए बहिनी, ल तपाईँ भनिदिनुहोस् त, यो मान्छे मऱ्यो कि जिउँदो हो?
जिस्काउनु भएको हो?
ए भाइ, ए हेर्नुहोस् त, ल तपाईँले भन्नुहोस् त, यो मान्छे जिउँदो हो कि मर्या हो?
के
ओए तपाईँले मलाई चिन्नुभयो? म को हो? म पुलिस हो, पुलिस।
ए पुलिस होस् पुलिस होस् जेसुकै तेरो बाउ हो, म के गर्छ तैँले? न्यु गर्दो रहेछ। यो मान्छे जिउँदो होस् कि मरेको होस् कि, म त यहाँ मरो खानेछु, यो मान्छेको के मतलब मलाई?
ल ल, यो त झन् भन्नु भन्यो।
ए भाइ, ए लफडानु परेको छ कि मेरो श्रीमतीले के गरेछ कि म मरेको प्रमाणपत्र बनाइदिएछ विदेश हुँदाखेरि।
ए म मेरो लभर चाहिँ कसले सुन्ने, तिम्रो लभर मैले सुन्नुपर्छ?
ए यार पागल छ यो मान्छे यार, हिँडे यार।
यहाँ भागिहाल भाग भनेको।
पुलिसलाई त गोदैछ यो मान्छे।
जहाँ गए नि भइरहन्छन् घनचक्कर घनचक्कर यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ।
ए यार विनोद यार, कस्तो पुलिसले साथ लागेर पठाएछ मलाई कि ए बाटोभरि यार मरेको मान्छेसँग हिँड्नु पर्यो, मरेको मान्छेसँग हिँड्नु पर्यो भनेर किच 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 गरेको गरेछ यार। ए यार म लास हो यार, म गनाएछ सुन त।
जिउँदै छ सन्तोषजी, के भयो त्यसको काम?
के भन्नु हाकिम सर, मैले बाटोमा यति धेरै मान्छेलाई सोधेँ यो मान्छे जिउँदो छ कि मरेको छ भनेर, कसैले न जिउँदो छ भन्छ न मरेको छ। मैले केही सबुत प्रमाण ल्याउन सकिनँ। यो काम त साह्रै गाह्रो रहेछ।
यसको मतलब त मरिसकेको रहेछ।
ए के भन्छ यार?
त जिउँदो छस् भन्नलाई मलाई विश्वास दिला नि त।
ए यार, कसरी विश्वास दिलाउने कि म त जिउँदो मान्छे तेरो अगाडि खडा छु त यार। तैँले एउटा रामलाल यादव जिउँदो हो भनेर एउटा पेपर बनाइदिँदै मेरो के जान्छ यार? कस्तो कुरा गर्छ त, दोस्ती यारी होस् मेरो यार।
दोस्ती भनेर के गर्ने? अहिले मलाई यहाँ जाली प्रमाणपत्र बनाएको भनेर सरकारले मलाई पछि समात्यो भने के गर्ने?
ए यार, कसरी जाने हुन्छ यार, जिउँदै छु त म।
तर यो रेकर्डमा त मरिसकिस् नि।
ए यार, तर भनेको कुरा गरेछ, म 40 सालदेखि त जिउँदै छु नि त, यो पनि त एउटा सत्य हो नि यार।
हेर र साँचो साँचो नढाँटी भन्, तर मरिसकेपछि जिउँदैछस्।
अब साँचो भन्नुपर्दा म पनि एकदम दोधारमै भएको छु कि अब त्यो प्लेनबाट झर्ने बित्तिकै पत्रिका हेरेको थिएँ, पत्रिकामा श्रद्धाञ्जली फोटो मेरो राखेर श्रद्धाञ्जली छापेको थियो। अब त म यस्तो, म आफू पनि कन्फ्युज भएको छु कि म जिउँदो छु कि मरिसकेँ यार। जिन्दगीको सवाल चाहिँ यार, केही उपाय लगा यार।
त मेरो पुरानो साथी हो, मैले केही न केही गर्नुपर्छ। भोलि बिहान आइज, म सोचौँला,
भोलि बिहान आएपछि केही उपाय लाग्छ नि?
उपाय लाग्छ, केही न केही गर्छु म। ल जाऊ अहिले।
जिन्दगीमा पहिलोचोटि यस्तो भएछ कि आफूले आफूलाई जिउँदो छ कि मरिसक्यो कन्फ्युज बनाइदिएछ यार, घचक्कै भएछ मेरो जिन्दगी यार।
के भएको सर? त्यो रामलाल तपाईँको साथी नै हो?
साथी थियो यार सानोमा,
साथीले अनि यति काम किन नगर्दा त फेरि?
खै कुरो बुझ्यो तपाईँले? यो बाबा यस्तो मैले केही लिनु मिल्दैन, के गर्नु, आफै सोध्नु न।
अहिले म यता वडातिर छु क्या, त्यो चौकीमा त्यो काम पऱ्यो भने मात्रै बोलाऊ क्या, नत्र मलाई यतै ठिकै छु। बेकारमा त्यो रामलाल
यार यसको पो छ जिन्दगी यार, दुईतिर ड्युटी छ। एकतिरको ड्युटीले घर बनाए पनि एकतिर ड्युटीले त स्वानी मजाले पालिहाल्छ नि यार।
खत्तम त म पो भएछु त। सुरेश सरले पाए सुरेश सरले, हाकिम साहेबले पाए हाकिम साहेबले, म त खत्तम भएको नि।
ए मलाई मात्र नभने यार, तिमीहरूको पनि कम थिएन यार। ए आम्दानी तिमीहरूको पनि मेरोभन्दा बढी थियो नि।
तिम्रो के खत्तम छ नि यार, पछि गएर यो हाकिमको पोस्ट पाउने तैँले हो, अनि पर्खिनु पर्यो नि त केही समय।
लौ न हजुर, मेरो श्रीमती हराएर तनाव भयो, खोजिदिनु पर्यो जसरी नै।
श्रीमती हरायो रे, बिहा गरिसक्यो बाबु, तिमी त बच्चै छौ नि, तिमीलाई बालको केस लाग्छ।
के कुरा गर्नु भएको? म त 21 वर्ष भइसकेँ।
अनि बन्या चाहिँ किन रिस्या नि?
म बढौँ कि नबढौँ तपाईँहरूलाई के मतलब, मेरो काम गर्नु न पहिला।
ओ भाइ, क्या त्यो ठुल्ठुलो ठुल्ठुलो सरले गराएको देखेछौ यहाँ पुलिस?
पुलिस रे,
अनि
पुलिस त आउटड्रेस छ त।
जे ड्रेस भए पनि म पुलिस हो, बरु तिम्रो श्रीमतीको फोटो ल्याएछौ?
ल्याएको छु।
ल्याउ त। सुरेश सर, यो त हिजो पुलिस हरायो भनेर खोज्दै आएको त्यो एउटा महिला होइन?
हो यार, हो। ओहो यस्तो दामी छ यार,
कसम यो त पटका छ यार, मा कसम पटका थिए यार।
म कसम यार अङ्गालेर बसिरहँ जस्तो थियो यार।
तपाईँहरू मेरो अगाडि मेरो श्रीमतीलाई लाइन मार्ने
खै लाइन मारेको खोइ मान्छे, फोटो पनि एउटा झिँगाको टाउको ल्याएर दिएछ। जाऊ हामी खोजिदिउँला भोलि।
खोज्यो भने आफैले राख्ला जस्तो छ।
ए यार, त्यो विनोद कहाँ छ? विनोद
ए फेरि अर्को मुसिबत आयो। विनोद सर बिजी हुनुहुन्छ।
केमा बिजी छ? मेरो काम भन्दा ठुलो के हुन्छ यार? यहाँ मरेको मान्छे घुमेर हिँडिरहेको छ, मरेको जिउँदो साबित गर्नको लागि ऊ बिजी भएर हुन्छ? मेरो काम गर्नु पर्दैन यार।
विनोद सरको श्रीमती आउनुभएको छ, हिसाब किताब गर्नु लाउनु भएको छ क्या।
हिसाब किताब गरेछ श्रीमतीसँग बसेर। म यहाँ मरिसक्यो थाहा छैन कि उसलाई, म ठिक भएको छु।
धेरै दिन भयो यो फाइल नहेरेको, राम्रोसँग चेक गर त। टेन्सनले कामतिरै मन गएको छैन मेरो।
ए यार विनोद यार, मान्छे मरेको मान्छे जिउँदो साबित गर्न चारतिर कुदेर हिँडिरहेछ यार, मान्छे पागल जस्तो भइसकेको छ। के मेरो काम के भयो ल भन्नु?
ए तेरो काम फुट्ला, काम फुट्ला, तेरो काम बन्यो भनौँ न। होइन, यता हेर त।
के भयो?
मरिसक्यो
ओ रामलाल, इज्जतले बोल, इज्जतले, मेरो श्रीमती हो।
श्रीमती
विदेशमा पैसा पाइस्, मैले नेपालमा पैसा जागिर खाएँ, तेरो शरीरले।
तर तिमीहरूले म मरेको किन साबित गर्यो?
त विदेशबाट आएर के गर्छ भनेर मरेको साबित गरेको, अनि मरेको मान्छेले चेन गरेको लाग्दैन, बुझ्यो?
हे भगवान, जित्दो।